नमस्कार, तपाई संसार क्लब नेपाल हेरिरहनु भएको छ। टेबल टकबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। संसार क्लब नेपालको उत्पादनहरू पढ्नका लागि sansarclub.com र हेर्न र सुन्नका लागि संसार क्लब नेपाललाई सब्सक्राइब गर्नुहोस्। जनताको सबैभन्दा नजिकका सरकारहरू स्थानीय सरकारहरू हुन्। गाउँपालिका, नगरपालिका, अझै नजिक वडाका सरकारहरू, गाउँका घरका सरकारहरू हुन्। देश सङ्घीयतामा प्रवेश गरेसँगै तीन तहको सरकारको अभ्यास गरिरहेका छौँ। अहिले हामी यो पहिलो अभ्यासकै क्रममा रहेका छौँ। सङ्घीयता कस्तो हुने ती स्थानीय सरकारहरूको गतिविधिमा भर पर्छ भन्छन् राजनीतिका जानकार तथा विश्लेषकहरू। स्थानीय सरकारको नेतृत्व गरिरहेका नेतृत्वकर्ताहरूको समयावधि सकिन झन्डै अब 18 महिनाको हाराहारीमा मात्रै बाँकी छ। यो कार्यकालको उत्तरार्धतर्फ आउँदै गर्दा समग्रमा त्यो ठाउँका गति प्रगतिहरूमा के कस्ता भए, कतिको काँचुली फेर्न पाए ती ठाउँहरूले, त्यहाँका मानिसहरूको दैनिकीमा के परिवर्तन भयो, हिजो र आजमा तुलनात्मक रूपमा केही परिवर्तन भयो कि भएन, यी र यिनै प्रसङ्गको सेरोफेरमा रहेर आजको टेबल टकको यो अङ्कमा हामी छलफल गर्दैछौँ। यसका लागि यो अङ्कको कार्यक्रम रेकर्ड गर्न हामी दैलेख जिल्लाको दुल्लु नगरपालिकामा आइपुगेका छौँ। यो अङ्कको टेबल टकमा दुल्लु नगरपालिकाका प्रमुख मेयर घनश्याम भण्डारी हुनुहुन्छ। नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने मेयर भण्डारी पार्टीभित्र र बाहिर लोकप्रिय युवा नेताको रूपमा परिचित हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ मेयर साहब यहाँलाई।
धन्यवाद।
बाटो हामी यहाँसम्म जसरी आयौँ त्यति ठिक देखिएन। कसरी हिँडिरहनु भएको छ यो बाटोमा तपाईँहरू? चलेकै छ तपाईँको गाडी यो बाटोमा?
बाटोसँग लामै कहानी जोडिएको छ।
छोटकरीमा बताउनुहोस् त।
संघीय सरकारका चारवटा हाइवे छन् दुल्लु नगरपालिकामा। एउटा कर्णाली हाइवे छ जो 22 किलोमिटर तल्लो डुङ्गेश्वरदेखि पादुवा खोलासम्म पर्छ। 22 किलोमिटरमा करिब 4-5 किलोमिटर बाहेक सबै तपाईँले गरावले भेटाउनुहुन्छ, हिले भेटाउनुहुन्छ।
हो,
अर्को नेपाल सरकारको हाइवे पुष्पलाल मध्यवार लोकमार्ग शहीद गेटदेखि पादुवा खोलासम्म छ। त्यसको पनि अहिले गरावलको त्यसको पनि 3 किलोमिटर पुरै कच्ची भेटाउनुहुन्छ र अरू गरावलसम्म भएको छ।
ठिक छ।
अर्को माथिल्लो डुङ्गेश्वर बेहुली सडक खण्ड भन्ने छ जो पनि सङ्घीय सरकारकै आयोजना हो, जो माथिल्लो डुङ्गेश्वरदेखि दुल्लुसम्म आउनुहुन्छ। जुन बाटो तपाईँले अलि अप्ठ्यारो देखिरहनु भएको छ त्यो बाटो गत साल पनि टेन्डर भएको थियो 7 करोडको। अर्को तल्लो डुङ्गेश्वर दुल्लु पिपुलको सडक छ, त्यो पनि सङ्घीय सरकारको राजमार्ग हो। सङ्घीय सरकारको राजमार्गमा हामीले स्रोत डुप्लिकेसन गर्न नपाइने, तैपनि खाल्टा पुर्ने काममा लागिरहेका छौँ। वर्षेनीमा 2-4 लाख 2-4 लाख रुपियाँको ढुङ्गा गिट्टी बालु ल्याएर पुर्याएका छौँ। अब फेरि अझ एक लट सङ्घीय सरकारको राजमार्गलाई हामी स्थानीय जनताले हिँड्ने भावनाले फेरि एक चरण ढुङ्गा बिछाउनु पर्ने बेला भएको छ।
कहिले बिछ्याउनुहुन्छ? बर्खा सकिसक्यो।
बर्खा फेरि पनि आउँछ, यो अन्तिम बर्खा होइन। र सरकारले 2051 सालमा सुरु गरेको सडकको तल्लो दुल्लु पिपुलको सडक, त्यसको 1 किलोमिटर पनि पिच भएको छैन। त्यो भावनाले अहिले पनि अब त्यो फेरि गाडी चल्ने गरी बर्खा यो वर्ष त बर्खा सकियो लाग्यो भन्ने छैन, किनकि हरेक महिना पानी परिरहेको छ। अहिले त हिउँदमा पानी पर्ने बर्खा नपर्ने भन्ने भएन। जलवायु परिवर्तनले दैनिक जसो पानी आयो हुनाले अब यो टाल्ने काम पनि निरन्तर चलेको छ, खाल्टा पनि निरन्तर परेको छ।
तपाईँहरूको खासै केही भूमिका नहुँदो रहेछ होइन यस्तोमा?
सङ्घीय सडक कार्यान्वयन इकाइ सुर्खेतमा छ, त्यहाँको डीलाई फोन हानेकै छौँ, ठेकादारलाई तताएकै छौँ। अब अहिले त ठेकादारहरू लगायत सबैलाई लकडाउन भयो भन्ने एउटा राम्रो खालको बाहना पनि मिल्यो। विशेष गरी नेपालमा उत्पादन रहन्छ, मध्यपहाडीको हकमा हेर्दाखेरि पिच गर्ने भनेर उहाँहरू सबै कुरा सक्नु भएको थियो। उहाँले ओटासिल पाउनु भएन, त्यो वीरगञ्ज या विराटनगर ल्याउनु पर्ने थियो र यो बन्दाबन्दीका कारण ल्याउन सक्नु भएन र उहाँहरू पनि घाटामा हुनुहुन्छ, किनकि उहाँले गरेको काम सबै फेरि जिरोमा गइसक्यो।
ठिक छ। यो एउटा सङ्कटको परिस्थिति निर्माण भएको थियो यो बिचमा, यो कोरोना भाइरसको कारणले। कसरी काम गर्नुभयो, कति मानिसहरू आए, यो सङ्कटको घडीमा तपाईँ आफू कसरी खट्नुभयो, कति खट्नुभयो, के के गर्नुभयो, सर्टकटमा थोरै जानकारी दिनुहोस् त यसमा।
दुल्लु नगरपालिकामा 155जना मान्छेहरू तेस्रो मुलुकबाट र 3355जना मान्छेहरू भारतबाट र नेपालका विभिन्न ठाउँबाट 500 जति गरेर मान्छेहरू नागरिक आउनुभयो र उहाँहरू आउँदै गर्दा हामीले कुनै दिन सडकमै सुतेर पनि उहाँहरूको बसाइ व्यवस्थापन गऱ्यौँ र त्यसपछि गएर सँगै भनौँ कर्णाली प्रदेशका 3जना मान्छेहरू बितेको मध्ये 3जना मान्छेहरू यही दुल्लु नगरपालिकाकै नागरिकहरू बित्नुभएको अवस्था छ।
र एकजना हाम्रो विद्युत प्राधिकरणको क्वारेन्टाइनमा नै ढल्नुभएको थियो भने एउटा गौडी र एउटा क्षेत्रीय अस्पताल अथवा प्रदेश अस्पतालमा बितेको अवस्था थियो र कोरोनाको उच्च जोखिम थियो।
हो,
अहिले पनि बाहिर त कोरोना जोखिम आउँछ, तर हामीसँग अहिले पनि 7000 मान्छे थियो अझै इन्डियामा हुनुहुन्छ आउन बाँकी।
तपाईँको यो ठाउँको दुल्लु नगरपालिका
दुल्लु नगरपालिका मात्रै 3500 नागरिक आउनुभयो र अझै ती मान्छेहरू आउन बाँकी भएको हुनाले इन्डियाबाट आउने साथीहरूसँगै कोरोना पनि आइरहेको छ। अस्ति मात्रै अहिले पनि हामीसँग सिउडी पुसाकोटको आइसोलेसनमा 15 जना पोजिटिभ साथीहरू हुनुहुन्छ। यो हिसाबले अब कोरोनासँग
व्यवस्थापनमा कहीँ कतै केही अभाव छ कि छैन?
व्यवस्थापनको हिसाबले भन्दा अब 3500 नागरिक एकैचोटि आउँदा पहिलोचोटि आउने मान्छेहरूलाई लो बेडसहित सुताइयो, दोस्रोचोटि आउने मान्छेहरूलाई साधारण खाटको व्यवस्था भयो, तेस्रोचोटि आउने मान्छेहरूलाई स्लिपिङ बेड र पिफमको व्यवस्था भयो र अन्तिम पटक आउने मान्छेलाई पनि स्याउलामा सुताउनु पर्ने कन्डिसन बनेन।
स्याउलामा पनि सुताउनु भएन,
किन दुल्लु नगरपालिकाले 1500वटा स्लिपिङ ब्याग किनेको थियो, स्लिपिङ ब्याग नै किने हुनाले जो उहाँहरू भुइँमा पिफम ओछ्याएर स्लिपिङ ब्यागमा सुत्नुभयो र स्याउलामै सुत्नुपर्ने अवस्था भएन।
स्याउलामै चाहिँ सुत्नु परेन। आजको परिस्थितिमा मानिसहरू जति आउँदैछन् बाहिरबाट, अबको दिनमा चाहिँ त्यो सङ्कट वा त्यो खालका पूर्वाधारहरू, त्यो खालका स्वास्थ्य सामग्रीहरू, ती सबै कुराहरू छ तपाईँहरूसँग?
हामीसँग पूर्वाधार भन्दै गर्दा 50 बेडको आइसोलेसन बिल्डिङ निर्माणको चरणमा छ, त्यसको करिब 50% जति प्रगति भएको छ। हामीले झ्यालडोका राखेर त्यसको माथिल्लो बिम बाँध्ने काममा लागिरहेका छौँ अब उपचारको लागि भन्ने हिसाबले। नभए पूर्वाधार भनेको त्यही गाउँमा भएका सामुदायिक विद्यालय बाहेक हामीसँग कुनै पूर्वाधार छैन र पूर्वाधार हुन सक्ने सम्भावना पनि छैन। किन छैन भन्दा अहिले त्यस्तो ठुलो खालका होटलहरू, ठुला खालका सामुदायिक भवनहरू केही पनि नभएको अवस्था हो। यो पहाडी नगरपालिका भर्खरै 73 सालमा स्थापना भएको नगरपालिका भवन त्यति धेरै छैन र संस्थागत पूर्वाधारको हिसाबले हामी अघि बढेका छौँ। अहिले हेर्दा दुल्लु नगरपालिका वार्ड नम्बर 7 र 8 दुईवटा वडामा बाहेक अरू सबै वडामा वडा कार्यालयहरू छन्। हाम्रो 11 वडा कार्यालयहरू छन् र दुईवटा वडा कार्यालयको पनि टेन्डर भएर निर्माणको चरणमा छ। हामीसँग भएका 17वटा स्वास्थ्य संस्थाहरूमध्ये अहिले करिब 15वटा स्वास्थ्य संस्थाहरूको भवन छ निर्माणको, 4वटा निर्माण चरण, अरू 11वटाको भवन निर्माण भएको अवस्था छ। त्यसपछि नगरपालिकाको प्रशासनिक भवन तेस्रो तल्लाको ढलान भएर अर्को 4औँ तल्ला पिल्लो उठाउने काम अगाडि बढिरहेको कन्डिसन छ। र सँगै अब सामुदायिक पूर्वाधारहरू बिस्तारै बन्न थालेको अवस्था हो। पञ्चकोशी बहुप्रायोगिक शिक्षालयको दुईवटा बिल्डिङको ढलानको काम सकिएको छ, फिनिसिङ बाँकी छ।
ठिक छ, म त्यतातिर तपाईँलाई जोड्दै लिएर जाउँ है। सुरुवात नै सामान्यतया मानिसहरूको, जनताहरूको, यी समुदायका मानिसहरूको शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, यातायात यिनै कुरा हुन् होइन। यही कुरा नै तपाईँकहाँ जति मागहरू आउँछ र तपाईँहरूले हिजोको दिनमा निर्वाचन लड्दै गर्दा पनि यही विषयको सेरोफेरोमा रहेर आफ्ना प्रतिबद्धताहरू व्यक्त गर्नुभएको हो। शिक्षाबाट जाउँ त यहाँका मानिसहरूले को शैक्षिक अवस्था के हो, उनीहरूले को पहुँच विद्यालयसम्म छ कि छैन, शैक्षिक अवस्था चाहिँ के हो यहाँका मानिसहरूको, छोटकरीमा जानकारी दिँदै जाउँ त।
दुल्लु नगरपालिकामा 14वटा माध्यमिक विद्यालयहरू, दुईवटा कलेज, एउटा धार्मिक विद्यालय भएको अवस्था हो। र शिक्षाको पहुँच छ, गुणस्तर केलाई मान्ने केलाई नमान्ने, गुणस्तरीयता छैन भनौँ भने अहिले हामीले तलब दिइरहेको छौँ शिक्षक साथीहरूलाई, गुणस्तरीयता छ भनौँ भने यहाँ गुणस्तरीय शिक्षा भएन भनेर सुर्खेत नेपालमा काठमाडौँ 600 पाउने प्रचलन अहिले पनि जारी छ। र यसलाई सुधार्ने हो, किनकि रोक्ने के छैन भन्दा काठमाडौँका नागरिकहरू पनि भारत र भारतकाले पनि विदेश पठाएको अवस्था छ।
रोक्न सक्नु भएन होइन यी कुराहरूलाई तपाईँहरू।
त्यो भएर हरेक मान्छेले आफ्नो छोराछोरीको उज्जवल भविष्यको लागि अगाडि बढिरहेका छन्। रोक्ने कुरा गर्नुभयो भने हामीले दुल्लु नगर सङ्घीय सरकारले एउटा नमुना विद्यालय भनेर विजय मावि र हामीले 13वटाका 13वटा विद्यालय नमुना घोषणा गरेर त्यहाँ अङ्ग्रेजी इङ्ग्लिस माध्यमद्वारा पढाउँदै र डिजिटल स्कुलको अवधारणा अनुसार लाइब्रेरी व्यवस्थापन गर्दै कम्प्युटर सिक्ने वातावरण अगाडि बढाइरहेको अवस्था छ।
स्वास्थ्यतर्फ कुरा गर्दै गर्दा केही समय अगाडि पनि हामी जोड्दै थियौँ, अहिले पनि नि मेयर साहब गाउँ हो, गाउँमा सामान्यभन्दा सामान्य उपचार नपाएर मर्नुपर्ने, सुत्केरीले ज्यान गुमाउनु पर्ने, सामान्य सामान्य उपचार नपाएर पनि मानिसहरूले अकालमै ज्यान गुमाउनु परेको छ। यस्तो खालको स्वास्थ्यको पहुँचमा यहाँका मानिसहरूको अवस्था के हो?
दुल्लु नगरपालिका हकमा उपचारै नपाएर मान्छे मर्ने भन्ने कुरा छैन।
छैन।
किन छैन म बताउँछु हजुरलाई। हामीसँग अहिलेको अवस्थामा 4जना मेडिकल अफिसर साथीहरू दुल्लु अस्पतालमा हुनुहुन्छ र उहाँहरूलाई दुल्लु अस्पतालले 24 घन्टा सेवा दिएको छ। सँगै हामीसँग त्यस्तो समस्या हुने रेफरल सेवाको रूपमा यो वर्ष हामीसँग हाम्रो आफ्नै एम्बुलेन्स छ र थप 2टा एम्बुलेन्स खरिद गर्ने भनेर हामीले योजना बनाएर बजेट पनि छुट्याएको अवस्था छ।
उपचारै नपाएर नागरिक बित्ने भन्ने कुरा छैन। त विशेषज्ञ सेवा सहित दिनका लागि स्थानीय तह कर्णाली प्रदेशको एउटा मात्रै स्थानीय तह जसले आफ्नै अस्पताल सञ्चालन गरिरहेको छ।
ए, तपाईँहरू त्यो गरिरहनु भएको छ।
त्यो हिसाबले दुल्लु अस्पताल कर्णाली प्रदेशका 12वटा अस्पताल हुन्, त्योमध्ये 11 अस्पताल प्रदेश सरकार मात्रामा छन् भने एउटा मात्र अस्पताल स्थानीय सरकारले चलाइरहेको छ। र यो दुल्लु क्षेत्रभरिको सबै मान्छेको पोस्टमार्टमदेखि लिएर महामारी फैलिँदासम्म जाने र यो कोभिडको नेतृत्व पनि दुल्लु अस्पतालले गरेर हुनाले यतातिरको सबैको स्वाब सङ्कलनदेखि अरू काम पनि यसैको नेतृत्वमा भएको हुनाले अब स्वास्थ्यमा हामीले बरु छिमेकी नगरपालिका गाउँपालिकाहरूलाई अझै विश्वसनीय सेवा दिन सकेका छैनौँ। तैपनि अछामको सुदूरपश्चिमको तुर्बाखाँदका 2 वडाका साथीहरू, पञ्चदेव विनायकका साथीहरू, दैलेख जिल्ला 2 नम्बर क्षेत्रका सबै साथीहरू, कालीकोटको महाबही र शुभकालीका साथीहरू र महाबु गाउँपालिका नागरिक पनि अहिले दुल्लु अस्पताल जानुभयो भने तपाईँले दिनमा 500देखि 1000 जनाको नाम लेखेर उपचार भइरहेछ।
ए,
त्यो हिसाबले गुणस्तरीयताको कुरा त अब काठमाडौँको सुविधा हामीले कति दिन सक्छ भन्ने छ नि त, यहाँ हामीले बेसिक उपचार दिएका छौँ भन्ने कुरा। र अर्को स्वास्थ्यमा के छ भन्दा यो जिल्लाभरिमा कहीँ पनि छैन, तर मानसिक रोगीको समस्या भएको हुनाले दुल्लु अस्पतालबाट र विनायक सहरी स्वास्थ्य केन्द्रबाट हामीले मानसिक रोगको 10 प्रकारको औषधि पनि निःशुल्क वितरण गर्ने व्यवस्था मिलाएका छौँ र त्यसले पनि मानसिक रोगी साथीहरूलाई सहयोग पुगेको छ।
मैले कार्यक्रमको प्रारम्भमै सडकबाट विषयवस्तुको प्रवेश गरेको थिएँ। सामान्यतः मानिसहरूको गाउँ गाउँमा सडकको पहुँच होस्, विद्युतको पहुँच होस्, खानेपानीको पहुँच होस् भन्ने भयो। यी तिनवटा कुरालाई जोडेर हेर्नु त सडक, विद्युत र खानेपानीको मानिसहरूको कतिको लाभग्राही छन्, उनीहरूले कतिका पाएका छन् यो सेवा सुविधाहरू?
दुल्लुको मुख्य समस्या खानेपानी हो। हामीसँग अहिले 3टा ठुला आयोजनाहरू सञ्चालनमा छन्। त्यो रनअप नहुँदै गर्दा खानेपानीको भन्न सकिन्छ, जस्तो समग्र गौँबडी गाउँ विकास साबिकको र अहिलेको वडा नम्बर 10, त्यसका लागि प्रदेश र हाम्रो साझेदारीमा करिब 3.5 करोडको लगानीमा त्यहाँ एउटा खानेपानी आयोजना निर्माण ट्याङ्की निर्माण काम भएर पाइपलाइन विस्तार काम चाहिँ सम्पन्न भएको छ। त्यसलाई लिफ्टिङ गर्नुपर्ने, अब यो वीरगन्जबाट सामान आउन नसकेर रोकिएको कन्डिसन छ। अर्को सबैभन्दा ठुलो समस्या भनेको दुल्लु क्षेत्रमा खानेपानीको भावनाले साबिकको दुल्लु गाविस, बर्णुम्जी र पादुका केही भागले पानी खुवाउने गरी साङटा दुल्लु विरोध खानेपानी आयोजना भनेर सानो खालको स्किमको 2टा ट्याङ्की निर्माण गरेर पाइप खरिदको काम सम्पन्न भएको छ। मुख्य ट्याङ्की र वितरण लाइनको काम त्यहाँ बाँकी छ। बातडी खानेपानी आयोजनाले भनेर जो दुल्लु बजार क्षेत्र यो कृत्रिम लगायत यो बजार क्षेत्रलाई पुग्ने गरी त्यो पाइप लाइनको काम सकिएको छ, ट्याङ्की सकिएको छ र यो वर्ष त्यसको लिफ्टिङको के अरे यो विद्युत लाइन विस्तार काम मात्रै बाँकी रहेको अवस्था छ भने प्रदेश सरकारको र संघीय सरकारको समन्वयमा एउटा कर्णालीको पानी कोटाथाला ल्याउने र अर्को लोहोरेको पानी मालिका ल्याएर दुईवटा बेल्ट अहिले दुल्लु भन्दै गर्दा साबिक लगाउन साथ कालोभैरव गौरी मालिकालाई लोहोरेको पानी मालिका ल्याएर खुवाउने र साबिक दुल्लु क्षेत्र यतातिरका 7वटा गाविसलाई कर्णालीको पानी ल्याउने गरी संघीय सरकारको जलवायु अनुकूलन आयोजना अन्तर्गत टेन्डर प्रक्रियामा अगाडि बढेको छ। पानीको हिसाबले भन्दा, विद्युतीकरणको हिसाबले भन्दा करिब हाम्रो 13 वडाका वडा सेन्टरसम्म अहिले बत्ती पुगाइसकेको अवस्था छ र त्यसलाई बत्ती ग्रामीण बस्तीसम्म लिनका लागि केही अहिले पनि अझै हामीसँग हजारौँ ती पोलहरू आवश्यक पर्ने भएर हामीले यो वर्षमा चाहिँ उज्यालो सहकारीका माध्यमद्वारा विशेष गरेर अरू वडा पुगेको छ, 2, 3 र 4 को करिब कर्णाली हाइवे क्षेत्रमा नपुगेको हुनाले त्यो विद्युत सहकारी माध्यमद्वारा साझेदारी गर्ने गरी 50 लाख रुपियाँ विनियोजन गरेर उहाँहरूले प्रस्ताव ग्रामीण विद्युतीकरण हालिसकेको र अरू वडामा हामीले नेपाल विद्युत प्राधिकरणसँग साझेदारीमा हामीले पञ्चकोशी उज्यालो कार्यक्रम भनेर पनि योभन्दा अगाडि 3 करोड छुट्याएर केही गरेको र अब यो वर्ष करिब करिब सबै ठाउँमा विद्युतीकरण पुग्ने कुरा छ।
पानी, विद्युत भयो।
र अब मध्य पहाडीको कुरा गर्दा हामीसँग हाम्रो दुल्लु नगरपालिका वार्ड नम्बर 1, 2 र 3लाई कर्णाली हाइवेले 22 किलोमिटरले छोएको, वार्ड नम्बर 8 र 9लाई तल्लो डुङ यो मध्य पहाडी पुष्पलाल लोकमार्गले छोएको र त्यो पिचको अन्तिम तयारीमा रहेको ओटासिल नपाएर रोकेको कन्डिसन थियो। त्यसै माथिल्लो डुङ्गेश्वर बेहुली सडक खण्डले दुल्लु नगरपालिका ward number 12, ward number 11, ward number 6, ward number 5, ward number 8लाई छुने भावनाले त्यो पनि यो वर्ष पिचको टेन्डर भएर ठेकादारले केही काम गरेको र वर्षाका कारणले काम रोकिएको छ।
त्यो 13वटा वडाभित्र सडकको पहुँच छ कि छैन?
करिब हामीसँग सबै वडाभन्दा पनि 285 किलोमिटर ट्र्याक ओपन छ।
सबै ठाउँमा पुगेको छ कि छैन त्यो मलाई?
सबै ठाउँमा अहिले जस हामी वडाको हरेक टोलमा मोटर बाटो पुगेको छ, स्तरीय बाटो कहीँ छैन। त्यसलाई स्तरीय बनाउनुतिर लागिरहेका छौँ।
तपाईँ कार्यकालभित्र केही गर्नुहुन्छ त्यो सन्दर्भमा, त्यसको स्तर उन्नतिमा?
हाम्रो वडा कार्यालयसम्म हिउँद बर्खा जाने गरी ग्राभल गर्ने काम सम्पन्न हुन्छ। कालो पर्दा गर्ने भनेको सपना हो, किन सम्भावना छैन भन्दा 1 किलोमिटर बाटो पिच गर्नु 2 करोड लाग्छ। हाम्रो आन्तरिक आय 10 लाख हो।
दुल्लु नगरपालिकाको, र सङ्घीय सरकारले दिने 11 करोड रुपियाँले हामी 250 किलोमिटर बाटो पिच गर्छौँ भन्ने कुरा जनतालाई भ्रम दिने कुरा गर्नुहुन्न। र सङ्घीय सरकार र प्रदेश सरकारको समन्वयमा करिब हामीसँग 100 किलोमिटर जति बाटो पिच हुन्छ र जो अहिले ठेक्का प्रक्रिया अगाडि बढेर स्तरीय हुँदैछ।
तपाईँसँग यहाँभित्र यो दुल्लु भित्र पनि यहाँ यो श्रीस्थान, नाभिस्थानी, पञ्चकोशीका विभिन्न धार्मिक, पर्यटकीय, ऐतिहासिक महत्त्व भएका धेरै ठाउँहरू छन्। ती ठाउँ यत्तिकै तपाईँहरू बोलिरहनु भएको छ, यत्तिकै बजाइरहनु भएको छ कि तिनीहरूको पनि केही काँचुली फेरिदिनु भएको छ तपाईँहरू?
अब पञ्चकोशीको शुभारम्भ भनेर तल्लो डुङ्गेश्वरबाट मानिन्छ। तल्लो डुङ्गेश्वर हजुर त्यही बाटो धेरैचोटि हिँड्नु भएको छ, 1-1.5 वर्ष पहिला र अहिले केही चेन्ज देख्नुभयो होला, हामीले गऱ्यौँ भन्नु पर्ने छैन। त्यसपछि गएर पादुका, योभन्दा अगाडि 2 वर्ष पहिला पादुकाको र अहिले पादुकाको अवस्थामा केही चेन्ज देख्नुभएको छ। धुलेश्वरको पनि देख्नु भएको छ, नाभिस्थान सानो देख्नु भएको छ। र यो हिसाबले पञ्चकोशीका 5वटा मन्दिरलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले त्यसको तारबार र संरक्षणको काम अगाडि बढाएको छ। सबै मन्दिर छ त विशेष गरेर सबैको मन्दिरमा खोल नदी किनारा भएको हुनाले तटबन्धनको काम गरेर मन्दिरलाई जोगाउने काम श्रीस्थान, नाभिस्थान, धुलेश्वर, पादुका र तल्लो डुङ्गेश्वर भएको छ। र धुलेश्वरमा सबैभन्दा ठुलो समस्या खानेपानीको थियो र अहिले खानेपानीको सुविधा पुगेको छ भने पञ्चकोशीका 5 ठाउँमा अहिले पर्यटकीय दृष्टिकोणले पनि इन्टरनेट र बत्तीको एक्सेस पुर्याइएको छ। र त्यो हिसाबले हेर्नु भने तल्लो डुङ्गेश्वर, पादुका, धुलेश्वर, नाभिस्थान र श्रीस्थान 5 मन्दिरमा अहिले
केही हेर्न लायक बनाउनु भएको छ?
हेर्न लायक त अलमोस्ट थियो, हामीले त्यो हेर्न लायक थप कृत्रिम बनाउनु पर्ने आवश्यकता थिएन। तर त्यहाँसम्म जाने साथीहरूलाई पर्यटकीय पूर्वाधारको रूपमा अहिले इन्टरनेट र विद्युत दुईवटा कुरा पुगेको छ। त्यहाँ 5 मन्दिरमा बत्ती पनि पुगेको छ र 5 मन्दिरमा अहिले इन्टरनेट सेवा पुगेको छ र त्यहाँ वाइफाई फ्रीको हिसाबले त्यहाँ गएको पर्यटकहरूले फ्रीमा नेट चलाउन पाउनेसम्म सुविधा भएको छ र त्यसलाई तारबारको काम अगाडि बढाइएको छ र अरू काम अझै गर्नु पनि धेरै काम छ र त्यो अगाडि बढ्दैछ।
अब अलिकता तपाईँको कार्यालयभित्र छिरौँ है, तपाईँको नगरपालिकाभित्र तपाईँ नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। सरस्वती गणितीय हिसाबमा हेर्ने हो भने तपाईँ कमजोर अवस्थामा त्यहाँ तपाईँ मेयरमा उपस्थित हुनुहुन्छ। फरक पार्टी नेकपा लगायत यी पार्टीहरू चाहिँ बहुमतमा देखिन्छ, तपाईँ तर त्यहाँको प्रमुख नेतृत्व सम्हालिरहनु भएको छ। कतिपय ठाउँहरूमा यस्तो अवस्थामा चाहिँ मेयर उपमेयर बीच बोलचालै नहुने, कुर्ची हानाहान हुने, टेबल हानाहान हुने, पानी बाराबार हुने, कर्मचारीले मेयरलाई सहयोग नगर्ने, मेयरले कर्मचारीलाई सहयोग नगर्ने, एक आपसमा यी खालका झमेलाहरू देखिन्छ। तपाईँहरूको भित्रको अवस्था थोरै जानकारी गराउनुहोस् त, यो छ कि छैन केही?
दुल्लु नगरपालिकामा हाम्रो 23 सदस्यीय नगर कार्यपालिका छ। नगर कार्यपालिकामा 5 जना हामी काङ्ग्रेस साथीहरू र 17 जना नेकपा साथीहरू हुनुहुन्छ। उपप्रमुख सहितको एउटा नेतृत्व उता छ भने मैले मेयर सहितको म नेतृत्व गरिरहेको छु र आजका मितिसम्म दुल्लु नगरपालिकामा असहमति अथवा बहुमत अल्पमतको कुरा हुन सके भएको छैन र अहिलेसम्म कुनै विषयमा विभेद र डिबेट भएको छैन। किन छैन भन्दा हामी राजनीतिक रूपमा एक भएर राजनीतिक रूपमा फरक फरक भएर गयौँ, तर नगरपालिका जाने बित्तिकै जुन दिन हामीले शपथ खायौँ त्यो दिन नै हाम्रो पार्टी करिब करिब सकिएको अवस्था हो। राजनीतिक रूपमा त पार्टी एक्टिभ होला, तर त्यहाँ नागरिकलाई सेवा दिने हिसाबले र अर्को जसले लोभ गरेन, लोभ नगर्दाखेरि कुनै असहज हुने कुरा छैन, किनकि मेयरले काहीँ कतै कमाउने इच्छा गर्यो, 2 रुपियाँको लोभ गर्यो या अरू गर्यो भने हो। हामीलाई के छ भन्दा जहाँ लोभ नहुँदा सहज छैन,
म ठिक छ, त्यो लोभ लालचभित्र फेरि पनि आउला। तपाईँले उपमेयरबाट सहयोग पाइरहनु भएको छ?
सहयोग छ। किन भन्दा उहाँले आफ्नो जनताले निर्वाचित गरेको उपप्रमुखले उहाँसँग भएको आफ्नो विवेक अनुसार सहयोग गर्नुभएको छ।
कर्मचारीहरूबाट सबै सहयोग पाउनु भएको छ तपाईँले?
कर्मचारीहरूले रात दिन खट्नु भएको छ, लाग्नु भएको छ। अहिले पनि दैलेखका विभिन्न पालिका हेर्नुभयो भने असार सकिएपछि गएका कर्मचारी कोही पनि छैन। हाम्रो कार्यालयमा सबै कर्मचारी हाजिर छन्, काम गरेका छन्।
तपाईँले उहाँहरू सबैलाई आवश्यक सहयोग सबै गरिरहनु भएको छ?
हामीलाई सबै साथीहरूलाई राम्रो गर्नलाई प्रोत्साहन र नराम्रो गर्नलाई दण्ड अथवा हामीले सम्झाउने काम भइरहेको छ। किनकि दुल्लु नगरपालिका सुशासनमय हुनुपर्छ। हिजो हामी पनि पत्रकार बेलाबाट आएको हुनाले हामीलाई कसको पैसा कसको विकास खोज्नुपर्छ पुरा हिसाब भन्ने कुरा क्लियर भएको हुनाले काहीँ कतै कोही कर्मचारीले लोभ गरेको देखिँदैन। काहीँ कतै कोही तपाईँले सुन्नुभयो, खबर पाउनुभयो, प्रुफ दिनुभयो भने हामी तपाईँलाई तत्काल नगरपालिकाबाट निकाल्न प्रतिबद्ध छौँ।
अलिकता भित्र जाउँ अझै। तपाईँले केही कुरा लोभ लालचका यी कुराहरू गर्दै गर्दा तपाईँले मिडियामा जे कुरा भने पनि तपाईँ असहयोग भइरहेको छ, तपाईँलाई उपमेयरले पेलिरहनुहुन्छ, तपाईँलाई यतिकै पेलिरहनुहुन्छ। केही समय अगाडि पनि यो भुक्तानीका कुराहरूले, पैसाका कुराहरूले गर्दा तपाईँहरू बिचमा फाइल खोसाखोस रोकारोक भएर अझै पनि त्यहाँ भुक्तानीहरू भएका छन्, यी खालका गुनासोहरू आउँछन्। यी समाधान गर्नुभयो यी कुराहरू?
फाइल खोसाखोस भएको अवस्था छैन। कुरालाई बङ्गाउनुभन्दा हामीलाई सङ्घीय सरकारले दिने राजस्व बाँडफाँड पैसा दिन नसक्दा भुक्तान रोकिएको हो। र अर्को कोभिड भन्ने जुन महामारी आयो, कोभिड हुन्छ भनेर बजेटिङ भएको कन्डिसन थिएन।
र दुल्लु नगरपालिका र अरू नगरपालिका फरक के भन्दा दुल्लु नगरपालिकाले 93% वित्तीय प्रगति र आर्थिक प्रगति गरेका कारणले संघीय सरकारले राजस्व 5 करोड पैसा 7 करोड जति दिन सकेन। त्यो दिन नसकेका 7 करोड पैसा रोकिएको फाइल हो, त्यो फाइल भुक्तान दिने चलनमा अहिले सुरु भएको छ।
सिधै भन्दै गर्दा तपाईँको नगरपालिकाभित्र तपाईँले नेतृत्व गरेका ठाउँमा भ्रष्टाचार छ कि छैन?
मैले हजुरलाई भने कि भ्रष्टाचार मेरो आँखाले देखेको छैन, जनता आँखाले देखेको छैन। तपाईँले कोही पनि राजनीतिक आँखाले हेर्नुभयो भने त काङ्ग्रेसले नेतृत्व गरेका ठाउँ एमाले काङ्ग्रेसले देख्ला या नेकपा र काङ्ग्रेसकोमा तपाईँले हेर्नुभयो भने अहिलेसम्म कोही मान्छेले मैले पैसा दिएको छु भन्ने कुरा कहीँ कतै भेटाउनु भयो भने या प्रमुख प्रशासकलाई या इन्जिनियरलाई या अफिसरलाई या लेखालाई त्यस्तो भेटाउनु भयो भने मैले तपाईँलाई भनेको मैले उहाँलाई तत्कालै म यहाँ निकाल्न हैसियत राख्छु।
ठिक छ, त्यसो हो भने केही समय अगाडिका निर्माण सकिएका तपाईँका यी आइसोलेसनका गुणस्तरका कुरा, यी सांसद विकास कोषबाट आएका पैसाहरूका हिनामिनाका कुरा, दुरुपयोगका कुराहरू व्यापक आइरहेको छ। यो भित्र केही भएको छ कि छैन?
इमान्दारपूर्वक भन्नुपर्छ, दुल्लु नगरपालिकाले निर्वाचन क्षेत्र विशेष कार्यक्रमका पैसाहरूमा हामीसँग 19वटा योजना थिए र 19वटा योजना हामीले ठेक्का प्रक्रियाबाट अगाडि बढाएका छौँ र ठेक्का प्रक्रियाबाट घटाघटमा ठेक्का लिएको कुरा मलाई लाग्छ त्यहाँ कहीँ कतै भसाउँदैन र क्वालिटीको कुरा आवश्यक पऱ्यो भने चेक गर्न सकिन्छ।
त्यो तपाईँहरूले अनुगमन गरिरहनु भएको छ, हेरिरहनु भएको छ,
हामीले अनुगमन गरेका छौँ, हामीले मात्रै होइन कि त्यसका लागि अरू निकाय पनि छन्। यदि काम भएन भने हामीसँग अख्तियार छ, राष्ट्रिय सतर्कता केन्द्र छ,
त्यो त छ त्यो पछाडिको कुरा, तर तपाईँहरूको ठाउँबाट तपाईँहरूले गर्नु
हामीभन्दा माथि जिल्ला समन्वय समिति छ, त्यहाँ जान सकिन्छ।
देशै छ माथि त ठिक छ, त्यो माथि छैन, तर यो चाहिँ केही भएको छैन, गडबड केही भएको छैन।
अहिले दुई तिनवटा कुरा छन्। हामीले पैसा अनुसार काम भएको छ, योजना सबै ठाउँ पूर्ण भएका छैनन्। तपाईँलाई बताउँ, मान्यजीले पैसा हाल्नुभयो, मान्नुहोस् एउटा खानेपानी आयोजनामा, खानेपानी आयोजना क्रमागत बनाउनु पर्ने कन्डिसनको छ। मान्नुहोस् 2800 मिटर पाइप माथि ल्याउनु छ, 20 लाख थियो, त्यसले पाइप किन्ने पैसा र दुईवटा ट्याङ्की बन्यो, एउटा मोटर आयो, तर एउटा ट्याङ्की बनाउन बाँकी छ। अब त्यसलाई भ्रष्टाचार भन्नुहुन्छ या अधुरो मान्नुहुन्छ? उदाहरण मान्नुहोस्, मान्यले एउटा घर बनाउने पैसा भन्नुभयो, एउटा कुनै विद्यालयलाई पैसा दिनुभयो, विद्यालयमा भवन तारबार र फिल्ड छ, यो वर्ष फिल्ड र तारबार सक्यो, घर सकिएन। अब त्यसलाई भ्रष्टाचार मान्नुहुन्छ या आधा रोक्नुहुन्छ? मान्नुहोस् मान्यले आइसोलेसनलाई पैसा दिनुभयो, अब आइसोलेसनलाई मान्यले 70 लाख दिनुभयो, तर 1 करोडमा भवनको इस्टिमेट बन्यो, 70 लाखको काम अहिले हुन्छ, फिनिसिङको र कलरिङको काम बाँकी छ, त्यसलाई भ्रष्टाचार भन्नुहुन्छ या काम भएको भन्नुहुन्छ? हामीले हेर्दै गर्दा इस्टिमेट अनुसार सबै योजना ठेक्का प्रक्रियाबाट गरिएको र घटाघटबाट भएको हुनाले मलाई लाग्छ त्यहाँ काहीँ कतै भ्रष्टाचार भएको छैन।
ठिक छ, जो मान्यहरू कुरा गरिरहनु भएको छ, जो यहाँबाट अलि माथिल्लो तहमा प्रतिनिधित्व गर्छन्, ती माननीयबाट वा यीभन्दा अरू सरकारहरूबाट, माथिल्लो तहका सरकारबाट, ती माननीयहरूबाट तपाईँहरूले सहयोग पाउनु भएको छ कि छैन? सम्बन्ध कस्तो छ तपाईँहरूको?
हाम्रो सम्बन्ध सुमधुर छ, एकदम राम्रो छ, तर सहयोग खोजे जति पाइएको छैन। सहयोग छैन भनेर सहयोग गर्नुभएको छ। जस्तो दुल्लु अस्पतालमा आइसोलेसन बनाउनु पर्ने थियो, मान्यजीले दुईवटा योजना हाम्रो नगरमा बन्न सकेका थिएन। एउटा यहीँ नजिकको इटखानी, यही अगाडि देखेको खेत हो, यहाँ पानी छैन, तर यो पानी नभएको खेतमा उहाँले कुलो हाल्नु भएको थियो, इटखानी सिँचाइ कुलो भनेर। अर्को एउटा कालभैरवको जुन विद्यालय थियो, जो विद्यालयमा जग्गै थिएन त्यहाँ भवन हाल्नु भएको थियो। र यो फ्रिज किन गर्नुहुन्छ? कमसेकम यसलाई दुल्लु अस्पतालमा आश्रय बनाउँ भनौँ, हामीले नगरबाट चिट लेखेर पठायौँ, मानिसले स्वीकार गर्नुभयो, त्यसलाई रकम गरेर आइसोलेसन बिल्डिङ निर्माण गर्ने कुरा भयो, त्यो भइरहेको छ,
भनेको आवश्यक सहयोग भनेको जति नपाए पनि सहयोग चाहिँ
भएकै छ, भएकै छ। जस्तो कर्णाली प्रदेशमै कृषि तथा वन विज्ञान विश्वविद्यालयको अथवा वन विज्ञान पढाइ हुने र कृषि विज्ञान पढाइ हुने सरकारी कलेज छैन। त्यो दुल्लु नगरपालिकाको प्राकृतिक स्रोत व्यवस्थापन कलेज भनेर दुल्लु नगरपालिकामा स्थापना भएको हुँदै थियो, त्यसको लागि हामीलाई संरचना चाहिएको थियो। राजबहादुर मान्यजीले 1 करोड, सुशील मान्यजीले 1 करोडमा हाल्नुभयो र उहाँले 2 करोड हाल्नुभयो र एउटा प्रशासनिक भवन र एउटा शैक्षिक भवन बनायौँ। सँगै आर्थिक मामिला तथा योजना मन्त्रालयले 80 लाख रुपियाँ दिनुभयो, त्यसबाट हामीले क्वार्टर निर्माण गऱ्यौँ। असहयोग भएको छैन, तर हुनुपर्ने यति सहयोग किन भएको छैन भने हाम्रो त्यो जात मिलाएको छैन,
भनेको पार्टी मिलेन भन्ने हो।
पार्टी मिलाएको छैन, त्यो भएर भने यति सहयोग छैन, तर उहाँहरू असहयोग पनि गर्नुभएको छ, किन जनता त साझा हुन्। त्यो भएर यहाँ त हामी मात्रै छैनौँ कि अब अहिले दुल्लु अस्पतालको स्तरोन्नति गर्नु पऱ्यो भनेका छौँ, उहाँहरूले पनि सँगै जानुभएको छ, गर्नु पऱ्यो भन्नुभएको छ, तर उहाँसँग छैन। दैलेख जिल्लाको हकमा के भन्दा हामीसँग राजनीतिक नेतृत्व छैन। राजनीतिक नेतृत्व नहुने बेलासम्म साबिकको कर्णालीले सबै जिल्लाले मन्त्री पाएका छन्, साबिकको राप्तीले पनि मन्त्री पाएका छन्, साबिकको कर्णाली के छ, के साबिकको भेरी के छ, अहिले केही छैन। त्यो हुनाले हामीले मात्रै होइन कि यहाँ त नेतृत्व नहुने बेलासम्म थप पाउने सम्भावना छैन। उहाँहरूले आफ्नो भाग लगाएको भाइ भाग दिने भएको छ, सुशीलजीले पनि दुल्लु र भैरवीलाई हिसाब गर्दाखेरि दुल्लुलाई पनि केही योजना दिनुभएको छ, करिब करिब 5 करोडमा 3.5 करोड दिनुभएको छ, 1.5 करोड भैरवीमा दिनुभएको छ, असहयोग गर्नुभएको छैन। तर अब के छ, गर्नुपर्ने जो बाटो कुरा गर्नुभयो, यो बाटो माथिल्लो डुङ्सेरबाट डाँडीसम्मको बाटो कुरा गर्नु भने 30 किलोमिटर छ। 30 किलोमिटर बाटो पिच गर्न 60 करोड चाहिन्छ। न हामीसँग पोलिटिकल एक्सेस पनि छैन, न कर्मचारीको एक्सेस भयो। अब अहिले बल्ल बल्ल दैलेखका साथीहरू सहसचिव सचिव हुनुभएको छ, अलिअलि सकारात्मक सन्देश दिएका छ, नभए हामीले चाहेर पनि विकास त सम्भव थिएन।
ठिक छ। अब अलिकता तपाईँका पार्टीको राजनीतिको कुरा गर्नुभन्दा अलि माथि अन्तिम तपाईँलाई प्रश्न, तपाईँ यहाँ नेतृत्वमा रहँदै गर्दा कङ्ग्रेसको भोट बढिरहेको छ कि घटिरहेको छ कि, यदि तपाईँहरूको चोटि फेरि मेयर लड्नुभयो भने जित्नुहुन्छ कि हार्नुहुन्छ कि, मानिसहरू तपाईँलाई चुनाव जित्नुभन्दा अगाडि कुन नजरले हेर्थे, अहिले कसरी हेर्छन्, तपाईँलाई हेर्दा खुसी छन्, हाँसिरहेका छन्, के गर्छन्, यहाँका मानिसहरूको प्रतिक्रिया के छ, तपाईँहरूको अवस्था के हो?
चुनाव प्राविधिक विषय हो, कसले हार्छ कसले जित्छ त्यो हामीले भनेर अर्थ भएन। तर जनताको बिचमा जुन निर्वाचनभन्दा अगाडि गइएको थियो त्यही अवस्थाले अहिले पनि जान सकिने अवस्था छ र जनताले हिजो जुन रूपमा हेर्नु भएको थियो आज पनि त्यही रूपमा हेर्नु भएको छ। र राजनीतिक रूपमा हेर्दा घट्ने बढ्ने त कुरा के छ भन्दा प्राविधिक रूपमा हामी नेकपाको साथीहरूभन्दा हामी योभन्दा पहिला पनि करिब 4200 जति कमै मत हो।
घटेको छैन।
अहिले एमाले र माओवादी दुवै मिल्दा 7000 मत हामी कमै हो। तर अहिलेको अवस्था हेर्दा काङ्ग्रेसप्रतिको ऊर्जा हेर्दा र हामीहरूको इमान्दारितालाई हेर्दा तपाईँले गएर दैलेखको राजनीतिक आँखा भएको मान्छे बाहेक हेर्नुभयो भने राजनीतिक आँखाको मान्छेले त काङ्ग्रेसले अन्धभक्त रूपमा ठिक छ भन्ला, नेकपाले विरोध गर्लान्। तपाईँले जुनसुकै बस्तीमा जानुहोस्, 13 वटाको जुन बस्तीमा गएर पनि मेयर खराब रहेछ भन्नुभयो भने रामले धोबीले सीतालाई वनवास गरे जस्तै हामी राजनीतिबाट सन्यास लिन तयार छौँ, निष्कलङ्क छौँ। जुन तरिकाले चुनावमा पहिला घोषणापत्र दिएर जनता बिचमा गएका थियौँ त्यही तरिका अहिले पनि जहाँ गइरहेका छौँ, हिँडेका छौँ। हामीले सिसो कालो सिसा लगाएर जनताबाट भाग्नुपर्ने छैन, जनताको बिचमा जनतासँगै हिँड्ने मिल्ने अवस्था छ र जुन अवस्था हिजो थियो आज त्यही अवस्थामा छौँ र काहीँ कतै हाम्रो इमान्दारितामा स्खलित भएको छैन अथवा हामी काहीँ कतै चुकेका छैनौँ, लोभ लालच पनि गरेका छैनौँ, चुकेका पनि छैनौँ। र यहाँ नगरमा आउँदै गर्ने नागरिकहरूलाई काङ्ग्रेस, एमाले, मजदुर, माओवादी, जनमोर्चा भनेको छैन। जो कोही पनि नागरिकले मेयरबाट हामीले विभेद भयो भन्ने कुरा सुन्नुभयो भने त्यो दिन नै भन्नुहुन्छ र राजनीतिक संस्कारयुक्त तरिकाले राजनीति गरे हुनाले काहीँ कतै त्यो विवाद छ जस्तो लाग्दैन।
अझ राजनीतिभित्रै जाँदा अझै तपाईँको पार्टीभित्रै जाउँ है, तपाईँ त नेपाली कङ्ग्रेसको क्षेत्रीय सभापति पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसको। अब कङ्ग्रेसको महाधिवेशनको तयारी पनि भइरहेको छ, महाधिवेशन आउने लगभग नजिक उसमा पनि छ। यो कङ्ग्रेसको महाधिवेशन जब नजिक नजिक आउँछ नि, तपाईँहरूको पार्टीभित्र बडो क्रियाशीलता विवादले ठुलो रूप लिन्छ, बडो उग्र रूप लिन्छ। तपाईँ क्षेत्रीय सभापति पनि हुनुहुन्छ, तपाईँको सिरानीमा पनि होला होइन क्रियाशीलताहरू, कि बाँडिसक्नुभयो?
नेपालमा अन्य क्षेत्र र यो क्षेत्रमा अलिक फरक छ। काङ्ग्रेसमा क्लियर रूपमा दुई धार छ, यो हाम्रो दुल्लु क्षेत्रमा पनि दुई धार छ। दुई धारमध्ये
तपाईँ कुन धारको हो?
म अहिले घनश्याम भण्डारी भनेको आफ्नै एउटा धार छ र अर्को धार मारुति रिजालले नेतृत्व गर्नुभएको छ।
ए
दुईवटा समूह छ हामी विचार समूह। यो दुईवटा समूह हेर्नुभयो भने मेरो समूहको पक्षमा तपाईँले एकजना मान्छे बाहेक अरू कोही पनि मान्छे पाउनुहुन्न। मैले गाउँमा गएर यो टिम हुनुपर्छ भनेर यो दुई निर्वाचन क्षेत्र 2मा साबिकका 25 गाविस छन्, अहिलेको 5वटा पालिका छन् र कुनै पनि पालिकामा घनश्याम भण्डारीले यो टिम हुनुपर्छ ऊ टिम हुनुपर्छ भनेको सुन्नुभयो कतै भने
यहाँ नभने पनि भित्री रूपमा त बनाउनुहुन्छ नि त तपाईँहरू त।
अहिले हामी के भन्छौँ भन्दा पार्टीको अधिवेशन सर्वसम्मत गर्नुपर्छ। मसँगै निर्वाचन लडेको योभन्दा अगाडि पनि म क्षेत्रीय सभापति थिएँ, म अहिले मात्र भए होइन। म क्षेत्रीय सभापति हुँदा छाप काटेर क्रियाशील भर्न मारुति रिजाललाई जिम्मा दिएको थिएँ। उहाँ त्यो बेला पार्टीको जिल्ला कमिटी सचिव हुनुहुन्थ्यो। त्यसपछि उहाँ र म दुईवटा फरक फरक ध्रुवबाट चुनाव लड्यौँ। फेरि अहिले पनि म निर्वाचित भएँ र आज पनि मैले क्रियाशील समातेको छैन। मारुति रिजाल चाहिँ मसँग क्रियाशील छैन।
तपाईँसँग छैन क्रियाशील सदस्य,
मारुति रिजाललाई ल्याएर क्रियाशील उहाँको सम्पर्क कार्यालय भनेर उहाँको घरमा ल्याएर छोडियो र मारुति रिजालले नै क्रियाशील वितरण गर्नुभएको छ। हामीलाई विश्वास छ,
यसमा कुनै हस्तक्षेप छैन तपाईँको?
हस्तक्षेप पनि छैन र हामीलाई विश्वास के छ भन्दा उहाँ फरक ध्रुवको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले क्रियाशील वितरण गर्नुभएको छ। मैले विश्वास गरेको छु उहाँले सही गर्नुहुन्छ भनेर, किनकि कोही पनि मान्छे काङ्ग्रेस हुन्छु भनेर आउँछ भने स्वस्फूर्त काङ्ग्रेस हुन्छु भनेर आउने मान्छेलाई निषेध गर्नुहुन्न, रोक्नुहुन्न। र गत साल पनि निर्वाचन क्षेत्र नम्बर 1मा केही क्रियाशील 300-400 क्रियाशील थुतेर फालियो, तर मैले छाप नै मारुति रिजाललाई दिएको थिएँ र अहिले पनि मारुति रिजालले सबै यो इन्टरभ्यू काम गर्नुभएको छ र 2 नम्बर क्षेत्रमा क्रियाशील काहीँ कतै विवाद छैन। र हामीले काङ्ग्रेस हुन्छु भनेर आउने मान्छेहरूलाई दुल्लुको हकमा कुरा गर्नुभयो भने दुल्लु नगरपालिका वार्ड नम्बर 6 र 11 म्यानेज नगर्दा दुल्लु नगर वार्ड नम्बर 11मा 88 मतदाता हुन्, हाम्रा मतदाता 200 हुन्, 2600 मतदाता एकैचोटि 2400 लिड गर्दा सबै गर्दा पनि केही हुन्न, कालभैरव म्यानेज गर्नुपर्छ। वार्ड नम्बर 6 को अवस्था पनि यही हो र भैरवी गर्नु भने वार्ड नम्बर 1 र वार्ड नम्बर 7लाई म्यानेज नगर्दा त्यहाँ डाँटो शशाङ्क शेखर या निधि जो आउँदा पनि चुनाव हार्छ यो प्रदेशमा।
ए
तर त्यो प्रदेशमा चुनाव जित्ने गरी कहाँ एक बार लाग्ने हो। अहिले पार्टीभित्रको भोलि त एउटै घरभित्र बस्दै गर्दा भोलि त दुईवटा खाट 10जना मान्छे भए विभिन्न कोठामा सुतौँला, आफ्नो कुरा छ, सबै मान्छे एउटै कोठामा सुत्नुपर्छ भन्ने छैन।
तपाईँ दोस्रो कार्यकाल क्षेत्रीय सभापतिको नेतृत्व यहाँ गरिरहनु भएको छ, यो क्षेत्र कङ्ग्रेसको नेतृत्व पनि गरिरहनु भएको छ। अब तपाईँ लगभग लगभग यो पद छोड्नुपर्ने अवस्था होला। अब तपाईँको पार्टीभित्रको उपस्थिति कहाँनिर हुन्छ, के हो तपाईँ अब पार्टीभित्र?
म अहिले तरुण दलको लागि उपयुक्त उमेर हो मेरो। अग्रज नेताहरूले एक्टिभ नभइदिएका कारणले दुई कार्यकाल क्षेत्रीय सभापति भयो। दुल्लु जस्तो नगरपालिकाको पहिलो निर्वाचित नगर प्रमुख भयो। साथीभाइले जहाँ नजिक उपयुक्त भन्नुहुन्छ त्यहाँनिर हामीले उम्मेदवारी दिने हो।
तपाईँ पार्टी सभापति हो?
म पार्टी सभापति नै त अहिले त पार्टी सभापति नै हो।
होइन, अब जिल्लाको सभापतिको नेतृत्वको दावेदार हो कि होइन तपाईँ?
दावेदार मैले गर्ने होइन, तपाईँहरू जस्तै काङ्ग्रेसका 11 पालिका, त्यसपछि 4वटा प्रदेश र 2टा सङ्घको निर्वाचन क्षेत्रको निर्वाचन भइसक्यो भने उपयुक्त समयमा साथीभाइले भनेको डिसिसन सल्लाह गरेर सर्वसम्मत रूपमा नेतृत्व लिनुपर्छ।
त्यो खालको क्याम्पेनिङ गर्नु भएको छ कि छैन तपाईँले?
अहिले हामीले क्याम्पेनिङ सभापति भन्ने कुरा के होइन भने सभापति जब गाउँ अधिवेशन सकिन्छ, नगर अधिवेशन सकिन्छ, प्रदेश अधिवेशन सकिन्छ, क्षेत्रीय अधिवेशन सकिन्छ, त्यसपछि मात्रै के हो जिल्ला सभापति हुने र बनाउने कुरा हो। अहिले हामीले सर्वसम्मत गर्दै गयौँ भने जिल्लामा मेरो दाबी हुन सक्यो होइन, मभन्दा सिनियर साथीहरूले म यसरी पार्टी मिलाउँछु भन्दा मेरो दाबी नहुन पनि सक्यो। म काङ्ग्रेस हुँ, इमान्दार काङ्ग्रेस सिपाही रूपमा, इमान्दार कार्यकर्ता रूपमा अगाडि बढ्छु। मेरो पद यो हो भन्ने होइन कि परिस्थितिले जहाँनिर पार्टीले मेरो आवश्यकता महसुस गर्छ म त्यही पदमा मेरो उम्मेदवारी हुन्छ।
कार्यक्रमको उत्तरार्धतर्फ हुँदै गर्दा केही भन्न छुटेको छ यहाँको?
विशेष गरेर सङ्घ र प्रदेशले यहाँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि आउनुभयो, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आउनुभयो, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आउनुभयो, वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी आउनुभयो। उहाँहरू सबै आएर एउटै कुरा भन्नुहुन्छ, यो सांस्कृतिक नगर हो, यो एउटै स्थानीय तहले मात्रै काम गर्न सक्दैन। हामीले हेऱ्यौँ उहाँहरूको ट्विटहरू, उहाँहरूको फेसबुकहरू हेर्दा सुनिन्छ, तर त्यो अनुसारको व्यवहार हुन नसकेका हुनाले यो ज्वाला, सिजा र कर्णाली सभ्यताको सङ्गम हो, यो त्रिवेणी हो र यसको संरक्षण, सम्वर्धन र विकासका लागि राज्यले विशेष योजना बनाउनुपर्छ। आज म छु मेयर, भोलि अर्को मेयर होला। इतिहासको कुनै कालखण्डमा शक्तिशाली साम्राज्यको रूपमा रहेको यो सिजा साम्राज्यको हिउँदे राजधानी आज त्यो तिब्बतदेखि बङ्गालसम्म फैलिएको जो राज्य थियो, आज त्यो राज्यको जो इतिहास छ यहाँ त्यो इतिहास, साहित्य, कलाको संरक्षणका लागि प्रदेश सरकार र संघीय सरकारले विशेष योजना बनाओस्। त्यसका लागि हामीले गुरुजनाहरू बनाएर बुझाएका छौँ। तर हामीले बुझाएको गुरुजनालाई राजनीतिक आँखाले नहेरेर सांस्कृतिक, धार्मिक र ऐतिहासिक आँखाले हेर्दै यो दुल्लु क्षेत्रको विकास र समृद्धिका लागि सबैको साथ, सहयोग र समर्थनको आशा गर्दै यो कोभिडको बिचमा नागरिकहरूले जुन सहयोग गर्नुभएको छ हामीलाई र यो निर्माण व्यवसायहरू, उपभोक्ताहरू, आम नागरिकले जुन विकास निर्माणको 93% नेपालमै हामीलाई प्राप्त भएको कुल बजेटको 93% खर्च गरेर अथवा भौतिक पूर्वाधार विकासमा सहयोग गर्ने सबै नागरिकहरू, सबै निर्माण व्यवसायी साथीहरू र सबै आम नागरिकहरूलाई धन्यवाद दिँदै अब कोभिडको बेला सचेत हुन र सँगसँगै आफ्नो गाउँ ठाउँ र समुदाय हामीले बनाउने हो। हामीले आफूलाई खराब देख्ने, आफ्नो श्रीमती खराब देख्ने, आफ्नो समाज खराब देख्ने, आफ्नो विद्यालय खराब देख्ने र आफ्नो नगर खराब देख्यौँ भने असर हुन सक्दैन र सकारात्मक आँखाले हेरेर भएका कमी कमजोरी सबैले औँलाएर अगाडि बढ्यौँ भने समृद्ध दुल्लु बन्छ र त्यसका लागि यहाँहरूको साथमा म छु र मलाई थप साथ दिन सबै नागरिकलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, समय र समाजलाई धन्यवाद।
धन्यवाद।